जनता जनार्दन दर्शन नमस्ते। यहाँहरूलाई के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म यहाँहरूमा फेरि आइसकेँ नयाँ एउटा भिडियो लिएर। आज चाहिँ हामी बर्दुबईमा छौँ। आज हामी दुई भाइ भएर आएका छौँ सुर्खेततिर अर्घाखाँची। आज हामी जाँदैछौँ एउटा नयाँ ठाउँमा। दुबईमा पनि 1 रुपियाँमा ढुङ्गा चढिन्छ। 1 रुपियाँमा पनि ढुङ्गा चढिन्छ। आज हामी कता जाने?
हामी आज समुद्रमा जाने।
समुद्रमा जाने। 1 रुपियाँको ढुङ्गा चढेर हो?
1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, कतिमा चढिने, 5 पनि जाने हो।
2-3 रुपियाँ त तिरिन्न कान्छ हेर। 1 रुपियाँको ढुङ्गा चढिन्छ।
उता
ओहो, एकदम ठिक छ। अचानक दाइ र भाउजू आएर भिडियोलाई बिचमा रोक्नु पर्यो। अनि आज चाहिँ हामी जाँदैछौँ 1 रुपियाँको ढुङ्गा चढ्न। अनि के कस्तो हुनेछ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी हुक्का बजारतिर छौँ। हुक्का बजारतिर छौँ हामी चाहिँ अहिले। त्यसपछि यहाँनिर यस्तै हो नि पहिला पहिला यहाँ केही थिएन है कान्छ हामी पढ्दाखेरि। अब यहाँबाट हामी चाहिँ ढुङ्गा चढ्छौँ। रुपियाँको ढुङ्गा हामी यहाँबाट चढ्छौँ। बाटो चाहिँ कहाँ छ? यिनी हुन् 1 रुपियाँ गोटाका ढुङ्गा। अब हामी चढेर कसैले पताउनुहुन्न पनि होला। मात्र 1 दिराममा ढुङ्गा चढिन्छ, मात्र 1 दिराममा। 1 रुपियाँको पानी जहाज भरियो, 1 रुपियाँको पानी जहाज भरियो। अब चाहिँ हामी पानी जहाजमा जान्छौँ। 1 रुपियाँको ढुङ्गा चढेर सरर हामी चाहिँ बसियो 1 रुपियाँको ढुङ्गामा। होइन त कान्छो?
हजुर।
हामी चाहिँ कहाँ बस्यौँ त?
हामी ढुङ्गामा बस्यौँ।
त्यसको भाडा कति हो त?
भाडा 1 दिराम।
1 दिराम दुईजनाको। अब चाहिँ हामी लागिन्छ पारी। एउटा गाना लगाऊ लगाऊ कि आवाज आउनु बिचा बिचमा बोलियो भने। यहाँबाट हामी प्लेनको पाइलट आउनुभयो, डुङ्गाको पाइलट है। हामी चाहिँ लाग्छौँ पारी पल्ला गाउँतिर। भाइ छ मेरो साथमा। यहाँ चाहिँ सधैँभरि हो। तपाईँले अब सिङ्गल पनि बुक गर्न सक्नुहुन्छ। सिङ्गल बुक गर्नुभयो भने पनि पाउनुहुन्छ तपाईँले। होइन, म 1 रुपियाँ तिरेर जान्छु भने पनि 1 रुपियाँ तिरेर मजाले जान पाउनुहुन्छ कि। साँझको मौसम मजा आउँछ नि, भिड गऱ्यो भिड गरेको बेलाहरू पनि एकदम दामी। 1 रुपियाँको ढुङ्गा चढेर हामी कहाँ जान्छौँ त भनेको सुन मार्केट। सुनको आइटम देखाउँछ परिकारहरू।
मन्दिर थियो, कहाँ थियो है मन्दिर? मन्दिर यहाँ थियो, यहाँ थियो पहिला। पहिला मन्दिर थियो यहाँनिर। ओके, 1 रुपियाँको डुङ्गामा कति आयो त मान्छे? परसम्म आइरह मजाले। फोन झारिदियो एउटाले हातबाट, ट्याक्क भिडियो बनाउँदै थिएँ, फोन ढल्क्यो कि ठ्याक्क। गन्तव्यमा आइयो। अब चाहिँ हामी यहाँबाट गोल्ड मार्केट जान्छौँ। अलिकति भिड पनि छ यहाँ, साह्रै भिडको उसबाट हटेर अब कान्छो र म सुनै सुनको मार्केटतिर लाग्ने कोसिस गर्छौँ। कान्छो कताबाट थाहा छ नि?
हजुर जाने यताबाट जाने, अन्डरग्राउन्डबाट जाने,
अन्डरग्राउन्डबाट कहाँ जाने?
अरे जाने
यतिबाट जाऊँ। ल हामी अब चाहिँ यहाँबाट रोड क्रस गर्छौँ। रोड क्रस गरेर यहाँ फेरि सिस्टमिक तरिकाले रोड क्रस गर्नुपर्छ। फेरि यहाँ पनि फाइन खाइन्छ जम्मै 200-250 दिरम जम्ती फाइन खाइन्छ यहाँ फेरि। अब यहाँबाट हामी चाहिँ अब लाग्छौँ सुनै सुनको जग्गातिर। त्यहाँ पुगिसकेपछि त्यहाँको सुनको बजार मैले हजुरमाझ पस्कने छु, देखाउने कोसिस गर्नेछु। यहाँहरूले हेर्दै गर्नुहोला। अनि मेरो गन्तव्य यो युट्युबलाई माथि पुऱ्याउनु भन्दा पनि पहिला मोनिटाइज गराउनु हो। मेरो मोनिटाइज भएको छैन, 1000 पुगेको छैन। सबैले हेरेर साथ सपोर्ट माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। त्यसको लागि म आभारी छु है। सबैले माया गरिदिनु होला। यतातिर चाहिँ कस्तो हुन्छ भने अरबी आइटमहरू, अरबी ड्रेसहरू, त्यसपछि पर्फ्युमहरू होइन, यतातिर मजा मजाको पाउँछ कि, एकदम मजा मजाको पाउँछ कि फेरि यतातिर अत्तर, सेन्ट, पर्फ्युम, ड्रेसहरू सब चिजहरू मजाले पाउँछ क्या यतातिर। भित्री मार्केटहरू पनि छ क्या यतातिर। फेरि मस्जिद छेउमा आइपुगेछ। मस्जिद छेउमा आइपुगेको, मस्जिदको आवाज आउँछ नि त। अब नमाजको टाइम भयो नि त यहाँ यतिखेर। दुबईको सामानहरू चाहिँ मजा, यो चाहिँ ऊ रहेछ क्या धेरै जसो पर्फ्युम, अत्तर। अब मैले देखाउने छु विश्वको गिनेस बुकमा लेखिएको सबभन्दा ठुलो औँठी, सबभन्दा ठुलो गिनेस बुकमा नाम लेखिएको औँठी हो। यो चाहिँ औँठी हो।
यताबाट पानी आउँछ गाइस।
औँठी देखाउनु, औँठी, गिनेस बुकमा लेखिएको औँठी मजाले हेर्न सक्नुहुन्छ।
यो औँठी हो,
ड्रेस, यो सुनको ड्रेस हो, सुनको ड्रेस, सुनको ड्रेस,
सुनको ड्रेसमा
सबै सुनको ड्रेस मजाले हेर्न सक्नुहुन्छ।
सुनको फुल,
यो
गिनेस बुकमा नाम लेखेको छ।
लेखिएको छ औँठी, गिनेस बुकमा लेखिएको छ। मजाले कति किलो छ भने यो 5.17 किलो, 5.17 किलो छ।
63 पोइन्ट वेट यसको चाहिँ 63.856, 63 किलो 856 ग्राम रहेछ। लगभग लगभग 64 किलो रहेछ यो औँठी चाहिँ। मान्छे आउँदाखेरि मजाले हेर्नुहोस् है, हेर्नुहोस् है ल। माल लेखेको छ। अगाडिबाट हेर्नुहोस् है तपाईँको
अगाडिबाट हेर्नु।
कति छ
58 KG gold, 5 കിലോ കല്ലാണ്, ബാക്കി 52 കിലോ സ്വർണ്ണമാണ്.
64 kilo, लगभग लगभग 64 किलोको छ यो सुनको फेरि। कसैले पत्याउनु होला सुनको यो गिनेस बुकमा नाम लेखेको छ, सर्टिफिकेटमा छ, गिनेस बुकको सर्टिफिकेट छ, गिनेस बुकको सर्टिफिकेट।
ഇതൊക്കെ ചെറിയ ഡ്രസ്സാണ്, വലിയ ഡ്രസ്സാണ് പുറത്തുണ്ട്.
यो चाहिँ सुनको ड्रेस हो, मजाले ल हेर्नुहोस् कस्तो रहेछ यहाँको चाहिँ यो सुन बजार, यसलाई भनिन्छ सुन बजार।
60, 65 kg അല്ലേ?
हेर्नुहोस् है, यो चाहिँ हो सुन बजार। देख्नुभयो त सुन बजार कस्तो रहेछ त? सुन बजार हो नि त यो। 63 64 किलोको सुनको औँठी देख्नुभयो तपाईँले? 64 किलोको सुन। यति सुन मसँग हुने भए म के गर्थेँ होला त कान्छो? यति सुन मसँग हुने भए
केही गर्नु पर्दैन, मालिक भएर बस्नु पर्थ्यो, मालिक भएर बस्नु
म त खुट्टा पसारेर मजाले यता पनि सुन उता पनि सुन, दायाँ बायाँ सुन राखेर बिस्तारा सुनको बिस्तारा लगाएर होइन, सुनको खाट बनाएर म मजाले खुट्टा पसारेर आठ दुई चारजना मान्छे राखेर म मजाले बसेर खान्थेँ।
सुनको खाट बनाएर
यस्तो छ, यति छ यहाँ सुन, ल यति छ यहाँ सुन, ल कति छ त यहाँ सुन? यहाँ त कति छ, कति बजारै छ नि, पुरा बजारै छ नि, ल पुरा बजारै छ नि। हामी चाहिँ अहिले सुनै छौँ, यो पुरै गोल्ड सुक भन्छ यसलाई चाहिँ, भन्दा चाहिँ यहाँ गोल्ड सुक भन्छ।
जहाँ पनि सुनै सुन
गोल्ड सुक घुम्न आएको सुनको बजार हो सबै चाहिँ। जता हेरे पनि सुनको हो यो सुन हो, यो सुन सुन चाँदी लगाइएको छ। मजा कति हेर्ने पनि हेर्न मात्रै पैसा लाग्दैन, करोडौँको होइन यो खर्बौँको माल हो यो।
अगाडि
यति माल चाहिँ हुनुपर्ने कि मसँग। ल दाम्ला पनि छन् घाँटीमा लगाउने, सुनै सुनका दाम्ला लगाएर कस्तो छन् कि मजाको।
अगाडि भन्नु कि
हेर्नुहोस् कति छन् त दाम्ला। ल भन कान्छो, यहाँको सुन कस्तो लाग्यो त सुन मार्केट?
सुन मार्केटमा यति दामी छ, राम्रो छ कि राम्रो छ,
यति सुन एउटा पसलको सुन तिमीसँग भएको भए तिमी के गर्थ्यौ त?
सुन छ कि म भन्नै गाह्रो छ।
भन न भन यार, त्यही त भन।
म सोधी सोधी खान्थेँ, मजा सुनकै औँठी सुनकै माला सब लाउँथेँ।
ओ
सायद त सुनको जुत्ता पनि लाउँथ्यो होला त।
अरू नै कि त्यो मलाई 64 किलोको जुन औँठी थियो नि त्यति भयो भने पुग्थ्यो कि मलाई,
हजुर, हो त्यति भएको भए त बसी बसी खान पुग्थ्यो कि।
त्यति भयो भने पुग्थ्यो। त्यति भयो भने ल कसैले भन्यो भने दुबईको राजाले भन्यो भने ल तँलाई यो 64 किलोको सुनको औँठी दिन्छु, त सधैँभरि घरमा बस भने म आरामसित हाँसी खुसी बसिदिन्थेँ कि होइन।
64 किलो सुन भयो भए त कामै गर्नु पर्दैन,
64 किलोको औँठी भनेको कसले लाउँछ त, कसले लाउँछ त?
बसेर मजाले खाइन्थ्यो।
वर्ल्ड गिनेस बुकमा नाम लेखेको हो। तर यहाँ यस्तो छ कि सिसी क्यामेरा लगाएको छ न। हाम्रो हाम्रो देशमा भएको भए कति उ हुन्थ्यो होला क्या, दैनिकी सुन हुन्थ्यो होला। न यहाँ चोरी हुन्छ न केही हुन्छ न केही। ल हेर्नुहोस् सुनका ड्रेस, ल हेर्नुहोस् सुनका ड्रेस, ल हेर्नुहोस् सुनका ड्रेस हेर्नुहोस् है, सुनका ड्रेस।
त्यो चाहिँ मेरो सुन
ओहो सुनका ड्रेस, ल हेर्नुहोस् सुनका ड्रेस कत्रा खान के यो। ओहो कत्रा हुन् क्या सुनका ड्रेस पनि हेर्नुहोस् है, सुन हुन् सुन। ओ ल हेर्नुहोस् यो सबै सुन हो, तपाईँले गर्नु नहोला, विश्वास गर्नु नहोला, यो सबै सुन हो, यो सबै सुन हो। ल हेर्नुहोस् यो सबै सुन, यो मजाले लगाएर यो कसैले विश्वास गर्नुहुन्छ होला, कसैले गर्नुहुन्न होला। यो चाहिँ सुन हो, सुनको माल हो, सुनको गहना लाउने धोको। ओहो हो ओहो हो हो त्यस हो भित्र कति छ भित्र सुन पनि सुन हो क्या यो सबै सुन होला हेर्नुहोस्, सबै सुन होला। कत्रा कत्रा गहना छन् रे मलाई हेर्नुहोस् है, कत्रा गहना छन् नि, सबै सुनका गहना हो नि, सबै सुनका गहना ल हेर्नुहोस्। यिनी हेर्नुहोस् है, सबै यिनी सुनका गहना हुन्, ओरिजिनल हो, सजावटको लागि होइन यो ओरिजिनल है।
तपाईँले मसँग भएको भए तपाईँले सुनको खरिद
ए ल हेर, सबै सुनका गहना लगाएर ओहो हो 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 ल हेर्नुहोस् न, यो सुन, यो पनि सुनै सुनको गहना यस्तो ल हेर्नुहोस् न। छेपारो पनि रहेछ सुनको, सुनको छेपारो,
छेपारो त बनाइदिएछ। हामीलाई लाउने छैन, यहाँ छेपारो बनाइदिएछ।
छेपारो गहना के के चाहिन्छ ल हेर्नुहोस्। सुनको मार्केट अरू नै त दाम्लो भयो भने हुन्छ, त्यो त दाम्लो
सुनको गुलाबको फुल पनि बनाएको छ।
दाम्लो। आजको सुन मार्केट पनि घुमियो हामी। अब हामी घुम्दै घुम्दै जान्छौँ पर्फ्युम मार्केटतिर। आऊ कान्छौ, हामी अब घुम्दै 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 जान्छौँ पर्फ्युम बजारतिरबाट। यो चाहिँ हामी पर्फ्युम बजारतिर, सेन्टहरू, पर्फ्युमहरू होइन, अनि के अरे खुसबुदार आइटमहरू, अगरबत्तीहरू। यो चाहिँ बजार हो क्या, गोल्ड सुक भन्छ यो मार्केटको नाम चाहिँ। गोल्डको मार्केट भएर त्यहाँ गोल्ड सुक पनि लेखेको छ। गोल्ड सुक आइयो, घुमियो यहाँहरूमाझ सानो एउटा यहाँहरूलाई मनोरञ्जन दिने एउटा दृश्यहरू देखाइयो होइन। यहाँहरू हेरेर ल हेर्नुहोस् यहाँ लाइट कस्तो छ, अलि मोबाइल गतिलो भयो होइन। सबै तपाईँहरूले माया साथ सपोर्ट दिँदै जानुभयो भने म चाहिँ पछि एउटा राम्रो मोबाइल किनेर मैले राम्रो भिडियोहरू पस्किने कोसिस गर्नेछु। अहिले चाहिँ नर्मल सादा मोबाइलबाट यहाँहरूमाझ एउटा भिडियो, नयाँ भिडियो कहिलेकाहीँ हजुरहरूमाझ दिँदै गइरहेको छु। निरन्तर हेर्दै राख्नुहोला, नयाँ नयाँ साथीहरू जोडिँदै जानुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज। अरूभन्दा पनि म यो च्यानललाई अघि बढाउन चाहन्छु, सधैँभर हजुरहरूको माझमा आइरहन चाहन्छु म। त्यही भएर हजुरहरूले जति सक्नुहुन्छ त्यति मलाई साथ सपोर्ट माया गरिदिनु होला। हेर्नुहुन्छ, हेरेर सब्सक्राइब प्लिज गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज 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 भन्न चाहन्छु। माया गरिदिनु होला। हजुरहरूले माया दिनुभयो भने मलाई सधैँभरि आउन मन लाग्छ, यहाँहरू माझ सानो साना भिडियोहरू दिनु मन लाग्छ, पस्किनु मन लाग्छ। त्यसो भन्दै अब म चाहिँ बिदा हुन्छु। आउँदै गरेको दसैँको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म चाहिँ यो भिडियोलाई यहीँ अन्त गर्दैछु। हस् त, जय नेपाल, गुड नाइट, शुभरात्रि, बाई बाई भन्दै आजलाई यो भिडियो यहीँ टुङ्ग्याउँछु। बाई बाई दुबई अनि नेपाल, शुभरात्रि।